हामी प्युठान नगरपालिकाको 4देखि 3, 2, 1 हुँदै हामी पुनः चाहिँ मल्लरानी गाउँपालिकाको 5 नम्बर वडाबाट प्युठान नगरपालिकाको 4 नम्बर वडा परिक्रमा गर्दैछौँ। प्युठान नगरपालिकाभित्रको एउटा रिङ रोड सारीबाङ यो बाटो चाहिँ जोडिनेछ। हामी ढाँडा हुँदै अगाडि जाँदैछौँ। यो बाटोको अवलोकन पनि गरिरहेका छौँ। कुनै पनि योजनाहरू, कार्यहरू सञ्चालन हुने र त्यसको अनुगमन नहुने, त्यसका राम्रा पक्षहरूलाई, त्यस कमजोरीहरूलाई हामीले नहेर्ने, नऔलाउने यो खालको पनि हाम्रो प्रवृत्ति रहेको छ। र हामीले यसरी स्थलगत जाँदाखेरि कतिपय ठाउँहरूमा भएका कमी कमजोरीहरूलाई, यहाँका निर्माण कार्यमा चाहिँ अगाडि बढेकाहरूलाई पनि सल्लाह सुझाव दिने कामहरूको सुरुवात हामी गर्दैछौँ। यही सुरुवातको सँगसँगै आज हामी चाहिँ यहाँ बाटोमा हामी यात्रा गरिरहेका छौँ। थप आदरणीय दाजु लोकबहादुर बस्नेतज्यूले कुरा गरिदिनको निम्ति पनि म अनुरोध गर्दछु।
होइन, धन्यवाद। सबै कुरा आइसकेको छ। सबैभन्दा कुरा त हाम्रो यो स्वस्थ व्यस्त मस्त अभियानमा जोडिनुभएका सबै आदरणीय प्रकृति प्रेमी साथीहरूलाई शुभ बिहानी भन्न चाहन्छु। र हामीलाई यो भिडियोमा देश विदेशबाट हेर्ने, हामीलाई पछ्याइरहने, माया गरिरहने सबै आदरणीय व्यक्तित्वहरूप्रति हामी कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छौँ। यति बेला हामीले अहिले विजयजीले भने जस्तो यो चाहिँ हाम्रो वैकल्पिक हाम्रो करिडोर मार्गमा हामी छौँ। बासाखोला हुँदै जाने यो जुन करिडोर मार्ग छ, अहिले एउटा प्रारम्भिक चरणमा छ, तर एकदमै राम्रो सुन्दर तरिकाले यो बाटो बनिरहेको छ। यदि यो बाटो बन्यो भने मलाई लाग्छ अब यो साइडबाट हिँड्ने धेरै मान्छेहरूलाई यो बाटो एउटा वैकल्पिक मार्गको रूपमा प्रयोग हुन्छ भन्ने मलाई लाग्छ। र आजको मुख्य उद्देश्य यो बाटो पनि हेर्ने र अब बिहानको पदयात्रा पनि गर्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। एकदम राम्रो छ, ठिक छ।